कस्तो हुँदैछ रोपाइ?
बेजोट रमाइलो हुँदैछ।
बेजोट।
किन भएको?
लु छिटो।
असारे महिना सिमसिमे पानी पानी परेकै छरे।
ल है साथीहरू, हाम्रो चाहिँ असारे रोपाइ हुँदैछ साउनमा।
यस्तो सक्स भनेको वर्षमा एकचोटि पाउने हो होइन, अब फेरि फेरि म किनेर लाउँछु भन्दा नि पाउँदैन।
पाउँदैन है, महँगो एकदम।
अनि
भयो भयो ए भयो भयो।
ए दियो न दियो, ए लियो न लियो।
दिदी
आज चाहिँ हाम्रो
भुइँमा पो राख्छ नि त फेरि।
ए खाइहाल्नु पर्ने।
हेलो गुड मर्निङ, नमस्कार, welcome to my new blog. फेरि पनि आइसकेको छु हजुरहरूमा आज मैले अर्को नयाँ भिडियो एन्ड ब्लग लिएर। आशा छ तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने। म पनि एकदम आराम कुशलै छु, हजुर पनि आराम कुशलै हुनुहुन्छ होला। आज म चाहिँ बिहानै लाग्दैछु रोपाइँमा।
पानी देखेको थियो आयो भर्खर।
ओ पर्मिला दिदी, कस्तो हुँदैछ रोपाइ?
हजुर बेजोट रमाइलो हुँदैछ।
बेजोट बेजोट अरे।
मतलब बिजोग रमाइलो क्या। दही चिउरा खाइनुहोस् त। अब यहाँ बेसी नाच्नु पर्ने छ।
दही चिउरा खाएको।
यो भिडियो बनाउँदै हुँदैन म त तपाईँलाई अब यहाँ बेसी नाच्नु पर्ने छ।
अब आउँछ है साथीभाइहरू। के भन्छ
भासिँदैन त।
मुल्किन
मुल्किन ठिकै छ, राम्रै छ, सबैजनाले
भने नाइन
भन्नु पनि आएन।
सहयोग गरिदिनु भयो, सघाउनु भयो होइन?
आज असार लागेको छ हामीलाई होइन।
सघाउनु भन्दा नि सघाउनु।
यहाँ आउनु त,
एउटा गरामै लुत्रुकै बेचिरहनु भएको।
यता आउनु न।
आज यो चाहिँ झ्यालबाट टाढा हेरेर गर्छ सबै।
यता हाम्रो दिदी बहिनीहरू कस्तो हुँदैछ आजको रोपाइ?
एकदमै रमाइलो। 7 बजे बोलायो म त के चिया नखाइ जानु र?
कति कालो आउँदो रहेछ त।
चिया खाजा पानी माइतमै भइहाल्छ।
ओ हेलो,
आफ्नै घरको मिठो हो।
ल है साथीहरू, हाम्रो चाहिँ रोपाइ एकदम भव्य तव्यका साथ सुरु हुँदैछ यहाँनिर। एकदम आज रोपाइ छ।
8 बजी बोलाउनु भएको छ अरे। त्यहाँ भरे 10 बजे बोलाएको भए त एकैचोटि भाषण हुन्छ नि।
हेर न, यो अनु चाहिँ रोप्न आउनु छोडेर झ्यालबाट के भन्दैछ? तिमीलाई त देखाउने नै हो आज नि,
जुम गरेको
जुम गरी गरी देखाउने हो। आउनु है, आउनु। पर्मिला दिदी, ओ हेलो, पानी लिएर आउनु न। अनिता दिदीको मागेर ल्याउनु, लिएर आउनु है।
बहिनी तपाईँ पनि आउनुभयो?
हजुर, म त अनि कहाँ छोड्ने कुरा हुन्छ, यस्तो छिमेकीमा यस्तो राम्रो अवसर
ल गुरु दिदी यस्तो घुमौँ होला, अटिने रहेछ।
गहिरो गहिरो पो रहेछ त।
कान्छी काटिदिनु।
हो र। लु भाउजू, welcome छ मेरो भ्लगमा तपाईँलाई।
ल कति वर्ष पछाडि भने नि
कति वर्ष पछाडि
10 वर्ष पछाडि मैले धान रोपेको है।
म पनि त्यस्तै त्यस्तै हो है।
खोइ आउँदैन त नि छिटो रोप्ने।
ल ल, दिम दिम दिम, छिटो छिटो हात चलाम साथीभाइहरू।
खोइ बाक्लो कि पातलो हौ?
म चाहिँ यहाँ कुनामा बसिरहेको छु कि अहिले मलाई चाहिँ फोहोर फोहोर लाएर
म तानिदिन्छु नि त।
यो थप्नुपर्छ कि पर्दैन?
यो गरा चाहिँ सकिन आँट्यो, परबाट लिएको,
थोरै लामो छैन नि यो।
लामो न लामो। फेरि भेट्दै गरौँ ल है साथीभाइहरू, रोप्नु पनि पर्यो। ल है साथीहरू, हामीले चाहिँ एक गरा फाइनली सकेर, आमामा सानो लामो गरा छैन त, देखाउँदा पनि हरेस लाग्ने खालको। बुइ झन्डै लड्यो नि, हे भगवान्। अब अर्को गरामा प्रवेश दियो दियो। आज यहाँ चाहिँ दामी हुन्छ होला रोप्नु है।
लौले झरीमा पानी है पर्यो। के अरे कान्छी असारे गाउन छिटो। तेर्से लागेको ए ठाडै लागेको हो।
यस्तै धान लगाइदिनु।
दियो दियो दियो
ल साथीभाइहरू, दियो दियो दियो।
दियो पर्मिलाले
दियो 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 पर्मिलाले दियो।
आमा पर्मिलाले दियो, मैले त ढुङ्गे घारीमा परेछ।
हो
हाम्रो रोपारहरू एकदम जाँगरिला हुनुहुन्छ, धमाकेदार प्रस्तुति।
मलाई चाहिँ कहाँनिर बाटो यो
यहाँ चाहिँ दामी पानी रहेछ। चरी चुच्चे
पुरै राम्रो बोल्ने उसैले भने जस्तो क्या।
बोलौँ न हौ, बोलौँ साथीभाइहरू बोलौँ।
अनि आज यहाँनिर धान रोपेर होइन,
धान फलाएर के गर्ने
आज यहाँनिर हिलो चाहिँ दह्रो खेल्नुपर्छ। आज उसलाई चाहिँ
कसलाई?
घरवालालाई चाहिँ
अनि आज घरवालाको मैजारो नि, मैजारोमा त अनि दिनु परिहाल्यो नि। अनि आज लास्ट फाइनल कता पुगिने हो थाहा छैन होइन। आज घरवाला चाहिँ आज होसियार भएर बस्ने बेला भयो।
आज घरवालालाई चाहिँ दह्रो आज जसले
अमिषाले हाँसिदिन्छ त मलाई त,
के भन्छ बोल्नु?
अमिषा त हाँसिदिन्छ त मलाई।
ए
ल ल ल।
असारे महिना सिमसिमे पानी
ल साथीहरू, हाम्रो चाहिँ असारे रोपाइ हुँदैछ साउनमा।
त्यही त।
घामले त नि पोलेर
हजुर
घाम आज खासै लागेको छैन,
जमिनमा
आउँदैन।
रोपाइ दर चल्दैछ।
घामले पनि साथ दिइरहेको छ।
ऊ चाहिँ आउनु होइन नि।
होला त बिचमा पस्यो भने छेउमा बस्छु ल।
यता देऊ त।
त्यो उयो कोसिला आन्टीहरू बस्नुहुन्न नि, तर नेपाल कि त्यो चित पराएर।
किनेर पो गएछ त हौ। अहिले त खेल्ने बेला भएको छैन, आज त म बस्नु दिनु दिदी। आजै हो खेल्नुपर्छ।
हो
आजै हो होइन? त्यही त आजै हो। अब बेलुका हामी त आउँदैनौँ भोलिदेखि त। को जहिले तहिले रोपिने त।
आज अनिसा र काकीलाई चाहिँ
आजै हो, हामी आउँदैनौँ।
मलाई त छोडे
पनि यहाँ सन्जोगले गर्दाखेरि,
आउनु
तिमीलाई त बहिनी टाउको यति यति होला नि फेरि।
बिउमा पनि छ तिमीलाई त।
सन्जोगले गर्दाखेरि
ओइ ओइ मजा तपाईँ
बोल्नु न भाउजू, केही त बोल्नु यार, नबोली रोप्दा त साह्रो अल्छी लाग्छ नि।
आन्टीलाई बोलाइदिउँ।
झन्
यहीँ निदाइँदैन त।
ओइ आज ईशानी,
जाउँला जाउँला।
यो बहिनी र यो बहिनीको बिच मिल्दो रहेछ, ईशा ईशानी।
छैन आज।
पर्मिला दिदी ए अलिकति भुटेल मसला पुगेन होला।
दिएर ल्याउनु आँटेको नि काम।
तपाईँको दिदी पर्छ नि दिदी।
एउटा आएन क्या।
ल साथीहरू, हाम्रो चाहिँ धान रोपाइ सकिनु सकिनु लाग्दैछ, अब केही बेरमै सकिन्छ। तपाईँहरू हेरेर मनोरञ्जन लिनु होला।
ज्ञानु र
खै कति भयो? ल है साथीहरू, दुईटा गरा फाइनली सिद्धेर
सकिसक्यो त अनि।
हाम्रो रोपारहरू लाग्यो अब अर्को एरियामा।
आज हामीले कति बिघा रोप्यौँ?
लगभग 2-3 बिघा त सक्छौँ होला आज। ल है साथीहरू, लाग्यो अर्को गरामा फेरि काट्नको लागि, रोप्नको लागि नरोपी काट्ने कुरो पो हुन्छ त यहाँ त।
रोप्नको लागि
फेरि पल्लो छेउबाट आऊँ न, कि पल्लो होइन,
होइन, यताबाट लैजाउँ, उताबाट घाम पर्छ कि उताबाट आऊँ?
परबाट चाहिँ सिधा अनि यता निस्किनु सजिलो हुन्छ नि। छोडौँ है, मैले एउटा बिउ।
एकछिनमा पनि घाँस तोड्दा भयो।
खाली खुट्टा गइदिउँ न।
लु गइदिउँ गइदिउँ साथीभाइहरू, गइदिउँ, खाली खुट्टा गइदिउँ है गइदिउँ।
एकछिन नबसिकन रोपेको।
अब यति छ, यता पनि रोपेर भ्याइसकेका छन्।
अबदेखि त नगिन्छ त हो त दोकान।
हामी गएको। नानी नजानु नानी, यहाँ मेरो भिडियो बनाउन आऊ फेरि। यहाँ मेरो पालो छ, यहाँ मेरो पालो छ।
ओहो साथीभाइहरू,
जुन के यहाँ बत्ती बाल्नु यहाँ।
के अरे के अरे, लाइटर खोइ, लाइटर खोइ। ल है साथीहरू, यति रोपिसकेर चाहिँ तपाईँहरूलाई फेरि भेट्ने नै छु म। अब यता त यस्तो रहेछ नि त फेरि आठा लाएर
जुन के अरे यहाँ ए भान्जी त गइहाल्नु भएछ।
नि
हो है, म्युजिक पनि बजाइदिएको रहेछ छिमेकी।
म्युजिक।
म्युजिक गर्ने खालको म्युजिक छ, अलि डान्स गर्ने खालको।
लु यहाँबाट आऊ दिदी,
यता आऊ म यहाँ।
ए होइन, म त त्यो डुबिहालेँ म्युजिकमा
कहाँ गएको?
त्यसो भए हिजो देउरानीहरूले सेउ दह्रो लिएर खाइएछ त।
क्या। कस्तो
आडो लाँदा हुँदैन थियो, चेप्टिन्छ जस्तो छ त त्यहाँ।
होइन,
तेर्सिन्छ तेर्सिन्छ।
अटिन्छ
अलि माथि जानु।
अलिक माथि माथि सरुमै साथीभाइहरू।
आज चाहिँ फाइनली असार 15 हो कि, धान रोपिँदैछ कि। आज 2 बिघा सिद्धियो होइन, अब 3 बिघा सुरु हुँदैछ।
लु लु छिटो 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 यहाँ म तान्न सकौँ।
यो आज दह्रो रोपाइ चाहिँ खानुपर्छ भन्ने लागिरहेको छ।
झोली भान्छु त टाइम तान्न सकौँ अरे। के खोज्नु चारो खोज्नु गएको
अब हेर्दै जाउँ।
ल
हो।
कति वर्षमा रोप्नुभयो?
मैले ठ्याक्क 20 वर्षमा धान रोप्दैछु।
ल
20 वर्षमा त रोपेको त मेरो हात त चल्दैन त है।
चल्छ नि, बिस्तारै बिस्तारै बानी हुन्छ नि, कहाँ एकैचोटि बानी हुन्छ त।
हो, म त एकैचोटि बानी हुन्छ कि भनेको त नहुँदो रहेछ, सिधै लाग्दो रहेनछ हात त, बाङ्गो बाङ्गो हुँदो रहेछ नि। आजको खजाना चाहिँ यस्तो दिन हुने रे आज रोप्ने
साथीहरू अब फेरि भेटौँला, सकेपछि भेटौँला। सबै साथीभाइहरू रोपेका रोपै छन्, अहिले मलाई फेरि कराउँछन्। अब यहाँ रोप्नु पर्ने हुन्छ। साथीभाइहरूले यसो गर्दा आफू चाहिँ भिडियो मात्रै खिचेर पनि भएन कि कसो?
भएन। तेर्सै हो,
तेर्सै
तेर्सै मान्छे तेर्सै। बिउ त कति हो कति भक्कु रहेछ।
तेर्सै बनाउनु।
उता पनि छोडिरहेछ टन्नै।
पर्मिला दिदी हिलो खेल्ने होइन त, असार मैझारो गर्ने होइन आज?
हजुर, खेल्नु पर्छ नि, बल्ल बल्ल यहाँ खेतमा धान रोप्नु पाएको, नखेल्नु त। हामी त कति खेल्थ्यौँ पहिला त।
ल ल त्यसो भने
यो खेतमा त अनुहार सनुहार चिन्दा फेरि तपाईँहरू खेल्नुहुन्छ पहिला।
हामी त कुरै नगरौँ।
आज दह्रो हिलो खेल्ने, तर धान रोप्नु बिर्सेर पो त मुस्किल।
असारे गीत गाउनु नि।
गीत गाउनु न हौ।
छुपू धानैमा
किन हाँस्यौ, किन हाँस्यौ?
त्यही गीत आएको दोहोऱ्याइदियो।
त्यसलाई त भयो।
फेरि सुरु गरौँ पर्मिला दिदी।
मानाको
ल सुरु गीत है, सुरु गर्नु न।
छुपु
छुपू धानैमा रोप्नु असारे पन्ध्रैमा।
अँ भन्छु। हजुर हरिएको छ। अँ
यति नै हो। गाई बान्ने डोरी कसकी हौ छोरी।
गएको जस्तो लाग्छ
अनि
तपाईँको माइजूले गर्दा हुन्छ त, तपाईँको माइजूहरूले गर्दा त जानुहुन्छ त।
बिर्सियो।
माइजूले होला हौ यस्ता माइजू पो भएको
आयो 10-15 वर्ष पछाडि धान रोपिँदैछ साथीभाइहरू।
कता कता
22 वर्ष पछि रोपेको असारे गएको कहाँबाट आउनु हो?
गोबरो
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि भन्नुपर्छ। ल है साथीहरू, हाम्रो चाहिँ यो लास्ट फाइनल गरा हो। यसलाई चाहिँ सकाएर चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो रोपारहरू यता हुनुहुन्छ, म चाहिँ यता छु, रोप्दैछु। हेर्दै गर्नुहोला साथीहरू। अब एकैचोटि सकेर भेट्ने बाचासहित एकछिनलाई विश्राम गर्न चाहन्छु। ल साथीहरू, हामीले चाहिँ रोपाइ सकाएको अवस्था
सकायो, फाइनली रोपाइ सिद्धियो।
सक्यो होइन अब।
सक्यो।
सक्स खतरा लाउनु पसिनाले।
यस्तो सक्स फेरि किन्छु ल्याउँछु भन्दा नि पाउँदैन।
ल है साथीहरू, हामीले चाहिँ सकायौँ रोपाइ।
यो सक्स भनेको वर्षमा एकचोटि पाउने हो।
के अरे फेरि भन्नु त?
यो यस्तो सक्स भनेको वर्षमा एकचोटि पाउने हो होइन। अब फेरि फेरि म किनेर लाउँछु भन्दा नि पाउँदैन।
पाउँदैन है, महँगो एकदम।
अनि एकदम सबैको खुट्टामा सक्स नै सक्स ज्ञान।
ए ढाड त साह्रै दुखो। अन्त नि कति राम्रो फर्सी नि।
खोइ
ऊ हौ,
ए
खुँदैन नि, यो माथि अलग्ग बस्यो भने।
हामी कहाँ गएको हो अहिले चाहिँ?
हामी खै घरतिर गएको जस्तो लाग्छ।
घर गएकै हो, सकेकै हो अब।
जङ्गल गएको भने होइन होला, घरै गएको हो कि जस्तो लाग्छ।
लौ त भने त्यसो भने के गर्नु? गए बायो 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 ए बायो बायो।
ए दियो न दियो, ए लियो न लियो।
भाउजू आउनु न,
हामीले यहाँ चेस गर्ने के छ र हौ?
खाजा ग्रहण गर्नु परेन।
यहाँ खाजाको
व्यवस्था
व्यवस्था ल त्यसै नगरी दियो एउटाले त।
चेस त यो गर्ने,
खै हाम्रो चाहिँ देखाएको आइज लु आइज
उचालौँ उचालौँ।
आउनु न, चेस गरौँ, आउनु न,
देखा बहिनी सिलिपाको है।
आउनु है दिदी।
आज चाहिँ हाम्रो
भुइँमा पो राख्छ नि त फेरि।
सङ्गीत ए खाइहाल्नु पर्ने
ए भएन, ए सिडल नि सिडल
शिर ढलो है, लु शिर ढलो चेस गर्नु बित्तिकै खाइहाल्नु।
ल।
चाइनिज साह्रै बेला खान्छ है भाउजू।
हजुर।
चाइनिज टाइम छैन मात्रै।
ओ मेरो चाहिँ तल फुटेको छ त यार, देखाउनु।
दौडेको डुरमा गएर बसिरहेको पर यहाँ मेरो पनि त बिउमा
ओभर दामी चटपटे, मेरो मुख चाहिँ च्वाट्ट पारेर चखिलो हुने रहेछ, अब फिर्ने रहेछ।
मिठो
त्यति त
रुगा सुगा चट्टै हुन्छ त।
यस्तै खोजिरहेको थिएँ कि मैले। च्वाट्ट।
उता होला उता अघिल्लो मुनिमा।
सिधा दिदी छिटो चिम्टा ल्याउनु नै, जिब्रो पोछो। आयो
भाइरल होला भरे
खाइसकेर खाएर भन्नुहुन्छ।
खाए ल।
जिरे खोर्सानी
मिठो हुन्छ यो।
उमार्नु है एउटा दुइटा बिउ मलाई पनि बिरुवा।
ओभर टेस्टी भएछ है।
नामै त जिरे। आमामामा।
मैले दिएको
ल है, बाई बाई साथीभाइहरू, फेरि भेटौँला। ल ल ल,
अनि कस्तो मताको दिदीले पनि यति साह्रो मैजारो परेको
मै जारो दह्रो भयो।
जानु जानु।
ल ल, अब यता चाहिँ हामी दुईजना मात्रै पर्ने रहेछ।
आज हामी तल्लो टोले चाहिँ दुईजना मात्रै रहेछौँ, सबै माथिल्लो टोले हुनुहुँदो रहेछ।
ल ल जानु, बाई बाई साथीहरू, अब फेरि भेटौँला अर्को साल, नमरे बाँचे होइन।
अर्को साल भेटौँला। आज चाहिँ यस्तो रोपाइ गरियो।
आजको रोपाइ चाहिँ फाइनली हामीले सकाएको छौँ। यस्तै छ साथीहरू। पर्मिला दिदी, आजको रोपाइ कस्तो भयो दुई चार शब्द भनिदिनु होला।
आजको रोपाइ ओभर रमाइलो भयो।
रक्सीले मात्यो कि के हो?
आज चाहिँ रोपाइ सिद्धेर चाहिँ आज रोपाइ मैजारको दिन लगाइदिएको दुई बोतल त आम्मामामा बेजोट रमाइलो भयो। लु लडिन्छ है, लु लडिन्छ, लु भयो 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 भयो, bye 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 bye.
ल साथीहरू, अब हामी चाहिँ घर लाग्दैछौँ होइन।
आजको रोपाइ चाहिँ यता थियो, यत्रो छ, यत्रो जमिन भएपछि को मान्छे धनी हुँदैन होइन।
छुपुमा छुपु असारे पन्ध्रैमा
अघि चाहिँ गीत गाउँदैन, अलिक ठुलो गीत गाउनु त।
धानैमा रोपु छुपुमा छुपु असारे पन्ध्रैमा।
मलाई पो कराउनु भन्नुहुन्छ त। हामी चाहिँ घर लागेको है साथीहरू। अब रोपाइ पनि सक्यो होइन, यो वर्षको यस्तै छ साथीभाइहरू।
ओके छ त।
ल है साथीहरू, हाम्रो चाहिँ रोपाइ सोपाइ सकेर हामी चाहिँ घर जाँदैछौँ। म यहीँ खेतैबाट म भिडियो इन गर्दैछु।
हजुर
तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो के कस्तो लाग्छ एउटा कमेन्ट छोडिदिनु होला। जति पनि नयाँ साथी जोडिनुहुन्छ, अबै झन्डै लड्नुभयो उता, मुटु नै भयो उता।
होइन, म लडेको हो।
जति पनि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब